अन्तर्गत गए राति भएको खेलमा कोलकाता नाइट राइडर्सले पन्जाब किङ्सलाई 5 विकेटले हराएको छ। अहमदाबादमा पन्जाबले दिएको 124 रनको सामान्य लक्ष्य कोलकाताले 16 ओभरमा 4 बल मात्रै 5 विकेट गुमाएर भेटायो। कोलकाताको लागि कप्तान इयोन मोर्गनले not out 47 run, Rahul त्रिपाठीले 41 run बनाए। यसअघि पहिलो ब्याटिङ गरेको पन्जाबले 20 ओभरमा 9 विकेट गुमाएर 123 रन मात्रै बनायो। उसका लागि समान अग्रवालले सर्वाधिक 31 रन बनाए। कोलकाता 4 अंक सहित तालिकाको पाँचौं स्थानमा छ भने समान अंक रहेको पन्जाब छैठौं स्थानमा रहेको छ। प्रभात अन्तर्गत वीरमान स्याङजाङले जानकारी दिए। ती हात्ती हिजो बिहान पख पूर्व पश्चिम राजमार्ग स्थित भिड डिभिजन वन कार्यालय लालबन्दी र त्यस आसपासका देखा परेका छन्। हात्तीले वन कार्यालयदेखि उत्तर पश्चिमतर्फको कबुलियती वन क्षेत्रमा लगाइएको केराहरू खाएको पाइएको छ। वन प्रमुख माधव प्रसाद देवकोटाले जानकारी दिए। पहिला आफ्ना पुस्ता हिँड्ने बाटो हुँदै हात्ती हिँड्ने भएकोले अहिले यस क्षेत्रमा आइपुगेका उनले बताए। लालबन्दी क्षेत्रमा अहिले देखिएका हात्ती पर्सा राष्ट्रिय निकुञ्जका हुन सक्ने अनुमान गरिएको छ। पर्सामा वैशाख 16 गते आउँदो बिहिबार बिहान 4 बजेदेखि 22 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा लगाइएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र डीसीसीएमसी को 14 गते बसेको बैठकले वैशाख 16 गते आउँदो बिहिबार बिहान 4 बजेदेखि 22 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा लगाउने निर्णय भएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। पर्सामा कोरोना संक्रमितको संख्या बढ्दै गएकोले अवस्थालाई मध्यनजर गर्दै निषेधाज्ञा लगाइएको हो। नेशनल मेडिकल कलेजलाई नेपाल सरकारले तोकेको मापदण्डभित्र रही कोरोना संक्रमितको उपचार गर्ने व्यवस्था मिलाउन पनि अनुरोध गर्न बैठकले निर्णय गरेको छ। कोविड संक्रमितको उपचारका लागि तत्काल 200 शैय्याको डेडिकेटेड अस्पताल स्थापना, सञ्चालन तथा व्यवस्थापनका लागि प्रदेश 2 सरकारलाई अनुरोध गर्ने निर्णय बैठकले गरेको छ। साथै विदेशबाट आएकालाई कम्तीमा 10 दिनसम्म आइसोलेसनमा राख्ने कुराको व्यवस्थापन गर्न पालिकालाई अपील गरिएको छ। बैठकले ठाकुरराम बहुमुखी क्याम्पस होल्डिङ सेन्टर स्थापना गर्ने र त्यसलाई नेपाली सेनाको निगरानीमा सञ्चालन गर्ने निर्णय गरिएको छ। वीरगंज महानगरपालिकाले निशुल्क अक्सिजन बैंक स्थापना गरेको छ। वीरगंज महानगरपालिका परिसरमा कोविड संक्रमणको कारण अप्ठ्यारोमा परेका नागरिकहरूको जीवन रक्षाका लागि महानगरपालिका र लायन्स क्लब इन्टरनेशनलले साझेदारीमा निशुल्क अक्सिजन बैंक स्थापना गरिएको मेयर विजय कुमार सरावगीले जानकारी दिएका छन्। सो निशुल्क बैंक मंगलबारदेखि सञ्चालनमा समेत ल्याएको हो। वीरगंजमा कोरोना संक्रमितको उपचारका लागि अक्सिजनको अभाव हुन थालेपछि वीरगंजमा महानगरको पहलमा निशुल्क अक्सिजन बैंक स्थापना गरिएको मेयर सरावगीले बताए। महानगरपालिकामा बसोबास गर्ने नागरिकको जीवन रक्षाका लागि निशुल्क रूपमा सो बैंकबाट अक्सिजन वितरण गर्न हुने मेयर सरावगीले बताए। कोरोना संक्रमित भई होम आइसोलेसनमा रहेका संक्रमितको जीवन रक्षाका लागि आवश्यक पर्ने औषधि, अक्सिजन र त्यसमा लाग्ने किट समेत निशुल्क रूपमा वितरण गरिने लायन्स क्लब अफ इन्टरनेशनलका पूर्व निर्देशक सञ्जय खेतानले बताएका छन्। प्रदेश नम्बर 2 का प्रदेश सभामा कार्यरत 3 जना कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि प्रदेश सभा बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। मंगलबार 11 बजे बोलाइएको प्रदेश सभा बैठक अनिश्चितकालको लागि स्थगित भएको प्रदेश सभाका सचिव रञ्जित कुमार यादवले जानकारी दिए। झण्डै 6 महिनापछि चैत 30 गते प्रदेश सभा बैठक बसेको थियो। त्यसपछि वैशाख 10 गते बसेको प्रदेश सभा बैठक वैशाख 12 गतेका लागि बोलाइए पनि त्यस्तामा बस्न सकेको छैन। वैशाख 12 गते दिनको 11 बजे बोलाइएको प्रदेशसभा बैठक कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि बैठकको समय एक दिन सारिएको थियो। यद्यपि त्यस दिन बैठक बस्न नसकेपछि हिज बिहान 11 बजेको लागि प्रदेश सभा बैठक डाकिएको थियो, तर हिज अनिश्चितकालको लागि नै प्रदेश सभा बैठक स्थगित गरिएको सचिवालय यादवले बताएका छन्। निर्वाचन आयोगले राष्ट्रिय सभाको उप चुनावका लागि 1,61,30,000 रूपैयाँ माग गरेका छन्। आगामी जेठ 6 गते हुने चुनावका लागि आयोगले मंगलबार उक्त रकम अर्थ मन्त्रालयसँग माग गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगले भनेको छ, निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि जम्मा 1,61,30,000 बजेट अनुमान गरिएको छ। निर्वाचन आयोग ऐन 2073 को दफा 27 र 28 अनुसार उक्त कार्यविधिमा सहमति र अनुमानित बजेट निकासाका लागि नेपाल सरकार अर्थ मन्त्रालयमा लेखी पठाउन आयोगबाट निर्णय भएको हो। नेकपा एकता भंग भए र माओवादी केन्द्रबाट निर्वाचित रामबहादुर थापा बादल एमालेमा लागेपछि उनले पार्टीले पद खारेज गरेपछि उपचुनाव हुन लागेको हो। राष्ट्रिय सभाको चुनावमा स्थानीय तहका प्रमुख र उपप्रमुख तथा प्रदेश सभा सदस्यहरूले मतदान गर्न पाउँछन्। यस्तै आयोगका प्रवक्ता राम राजकुमार श्रेष्ठका अनुसार आयोगले न्याय सेवा आयोगको मान्यवनमा मकवानपुर जिल्ला अदालतका न्यायाधीश दिल्ली रत्न श्रेष्ठलाई प्रमुख निर्वाचन अधिकृत नियुक्त गरेको छ। कोरोना संक्रमण फैलिएपछि सरकारले देशका 9 जिल्लामा 15 दिन लकडाउन गर्ने निर्णय गरेको छ। बाँके, बर्दिया, बागलुङ र कालीकोटका शहरी बढी जनघनत्व भएका र सीमावर्ती क्षेत्र यस अघिदेखि नै लकडाउन भइसकेको छ। यस्तै सुर्खेतमा आज हिज मंगलबार राति 12 बजेदेखि र कास्कीमा बुधबार बिहान 6 बजेदेखि निषेधाज्ञा लागू गरिँदैछ। बिहिबारदेखि उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा बिहिबारदेखि लकडाउन गर्ने सरकारको निर्णय छ। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले सीसीएमसीको सिफारिस अनुसार सक्रिय संक्रमितको संख्या 200 नागेका पहाड़ी र 500 नागेका शहरी क्षेत्रमा निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। नेकपा माओवादी केन्द्रले जनता समाजवादी पार्टी जसपाले निर्णय गर्न साथ नयाँ सरकार गठन प्रक्रिया शुरू हुने बताएको छ। मंगलबार बसेको नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले आफ्नो पार्टी वर्तमान ओली नेतृत्वको सरकार विस्थापन गर्न यस अघि नै तयार भएको तर नयाँ सरकार गठनका लागि जसपाको साथ अनिवार्य भएकोले उक्त पार्टीको निर्णय कुरिरहेको बताए। जसपाले निर्णय गर्न साथ त्यो प्रक्रिया अगाडि बढ्छ, त्यो निर्णय प्रक्रियामा ढिलाइ हुन्न भन्ने छ, प्रवक्ता श्रेष्ठको भनाइ छ। 3 घण्टा बसेको माओवादी बैठकमा बैठकको प्रारम्भमा अध्यक्ष प्रचण्डले देशको राजनैतिक र विकसित घटनाक्रमका बारेमा जानकारी गराएका थिए। बैठकले पार्टी आन्तरिक विवाद संशोधन प्रस्तावलाई केन्द्रीय समितिमा पेश गर्ने गरी पारित गरेको छ। संशोधित विधानमा केन्द्रीय कमिटिदेखि वाडासम्मका सबै कमिटिमा 35% महिला अनिवार्य गर्ने निर्णय बैठकले गरेको छ। यस्तै माओवादीको केन्द्रीय कमिटिमा उत्पीडित दलितबाट 15% र प्रदेश, जिल्ला र पालिकामा हाल रहेका 2% थप्ने भएको छ। 40 वर्षका युवालाई 30% को हाराहारीमा जिम्मेवारी दिने पनि नयाँ विधानमा व्यवस्था गर्ने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अस्पतालहरूलाई पीसीआर परीक्षण गर्दा तोकिएको भन्दा बढी शुल्क नलिन चेतावनी दिएको छ। सरकारले कोरोना संक्रमण पहिचानको लागि पीसीआर परीक्षण गर्दा सरकारी अस्पतालमा 1000 र निजी अस्पतालमा 2000 रूपियाँ शुल्क तोकिएको छ। तर कतिपय अस्पतालले संक्रमण रोकथाम लगायतको बहानामा थप शुल्क लिने गरेको पाइएको भन्दै मन्त्रालयले तोकिएको भन्दा बढी शुल्क नलिन भनिएको हो। यदि कसैले तोकिएको भन्दा बढी शुल्क लिएमा पीसीआर परीक्षणको सूचीबाटै हटाउने चेतावनी पनि मन्त्रालयले दिएको छ।
संसदीय समितिले अस्पतालहरूमा अक्सिजन सिलिन्डर र आईसीयूको अभाव हुन नदिन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको मंगलबारको बैठकमा कोविड-19 को बढ्दो संक्रमणका सम्बन्धमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयसँग छलफल भएको थियो। छलफलपछि समितिले अस्पतालहरूमा अक्सिजन र आईसीयूको अभावमा बिरामीहरू छटपटिएको र मर्ने अवस्था आउन नदिन अक्सिजन सिलिन्डर र आईसीयूको व्यवस्था तुरन्त गर्न मन्त्रालयलाई निर्देशन दिएको हो। यस्तै आइसोलेसन क्वारेन्टाइनको व्यवस्था पनि तीनवटै तहको सरकारले सक्रियतामा तीव्रतापूर्ण गर्न पनि निर्देशन दिएको छ। नेपालगंज, वीरगंज, भैरहवा लगायत भारतसँग सीमा जोडिएका सहर र कोविड-19 बढी प्रभावित ठाउँमा दक्ष स्वास्थ्य कर्मी यथाशक्य चाँडो पठाउन पनि निर्देशन दिएको छ। कोविड बिमारीका लागि सहज रूपमा एम्बुलेन्स सेवा उपलब्ध गराउन, कोविडका बिरामी कुरुवाहरूलाई स्वास्थ्य सुरक्षा सामग्रीको व्यवस्था गर्न, कोविड बिमारीको उपचारमा खटिएका डाक्टर, नर्स लगायत सबै स्वास्थ्य कर्मीलाई स्वास्थ्य सुरक्षा सामग्री र जोखिम भत्ता तुरन्त उपलब्ध गराउन पनि निर्देशन दिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 4524 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 14,672 जनालाई पीसीआर परीक्षणमा 4364 जना र 1009 एन्टिजेन परीक्षणमा 160 जना गरी 4524 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना भाइरस संक्रमणका कारण थप 18 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 26,225 जना पुगेको छ। कोरोना भाइरस संक्रमित मध्ये आईसीयूमा 315 जना र भेन्टिलेटरमा 84 जना रहेका छन्। प्रभातकालीन कटरिया समाचार डायरीमा अब आर्थिक खबर। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले कोविड-19 विरुद्धको प्रतिकार्य र आरोग्य प्राप्तिका लागि सुदृढ क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सहयोग अपरिहार्य भएको बताउनु भएको छ। अफगानिस्तान, बंगलादेश, चीन, नेपाल, पाकिस्तान र श्रीलंका विदेश मन्त्री सम्मिलित अप्रत्यक्ष सम्मेलनलाई मंगलबार हिज सम्बोधन गर्दै मन्त्री गेवालीले कोविड-19ले थालिएको अर्थतन्त्रलाई गति दिन तथा आर्थिक पुनरुत्थानका लागि पनि क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सहयोगको मात्रा वृद्धि आवश्यक भएको बताउनुभयो। सम्मेलनमा कार्यक्रममा चीनको राज्य परिषद सदस्य तथा विदेश मन्त्री वाङ यीले कोरोना विरूद्धको नेपालको राष्ट्रिय लडाईमा चिनिया युआन 50 लाख बराबरका चिकित्साका उपकरण र सामग्री अतिरिक्त अनुदान स्वरूप उपलब्ध गराउने घोषणा गर्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनमा सहभागी मन्त्रीले कोविड-19 को महामारी विरूद्ध लड्न रोजगारी र नागरिकको जीवन जोगाउन तथा अर्थतन्त्रलाई पुनर्जीवन दिन व्यावहारिक सहयोगलाई सबल बनाउन सहमति जनाउनु भएको पनि मन्त्रालयले जनाएको छ। दुई दिन लगातार घटेको शेयर बजार मंगलबार हिज भने बढेको छ। नेप्से मंगलबार 92.46 अंकले बढेर 2579.08 बिन्दुमा पुगेको छ। मंगलबार ब्याङ्किङ समूहको शेयर 45.13 अंकले, व्यापार समूहको 190.72 अंकले, हाइड्रो पावरको 153.08 अंकले, निर्जीवन बीमा समूहको 543.27 अंकले, माइक्रो फाइनेन्सको 237.5 अंकले र जीवन बीमा समूहको शेयर 558.63 अंकले बढेको छ। मंगलबार 216 कम्पनीका 1 करोड़ 2 लाख किता शेयर 5 अर्ब 10 करोड़ रुपैयाँमा किनबेच भएको छ। सबैभन्दा धेरै माथिल्लो तहमा कोशी हाइड्रो पावर कम्पनीको 23 करोड़ 82 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। मंगलबार माथिल्लो तहमा कोशीको शेयर 10%ले बढ्दा विशाल बजार महिला लघु वित्त युनाइटेड इन्सुरेन्स कम्पनी लगायत 5 कम्पनीको शेयर पनि झण्डै 10%ले बढेको छ। ICFCI finance, global IME bank लगायत 5 कम्पनीको शेयर भने 1% भन्दा धेरैले घटेको छ। प्रभातकालीन कटरिया समाचार डायरीमा अब अन्तर्राष्ट्रिय खबर।
चीनका विदेश मन्त्री वाङ यीले आफ्नो देश भारतको मद्दतका लागि जुनसुकै बेला तयार रहेको बताउनु भएको छ। भारतलाई आवश्यक पर्दा चीन उसलाई सहयोग गर्न जुनसुकै बेला तयार छ, विदेश मन्त्री वाङ यीले भन्नुभएको छ। चिनिया कम्पनीले सरकारको मद्दतमा सक्रिय सहभागिता देखाएको उहाँले बताउनु भएको छ। अक्सिजन मेसिनको पहिलो खेप भारत पुगेको पनि विदेश मन्त्री वाङ यीले बताउनु भएको छ। भारतमा कोरोनाको दोस्रो लहर तीव्र गतिमा फैलिएसँगै विश्वका विभिन्न देश भारतलाई सहयोग गर्ने प्रतिबद्धता जनाउँदै अघि सरेका छन्। चीनका विदेश मन्त्रीले कोरोना संकटको विषयमा भिडियो कन्फ्रेन्सिङको माध्यमबाट नेपाल, अफगानिस्तान, पाकिस्तान, श्रीलंका र बंगलादेशका मन्त्रीसँग पनि चर्चा गर्नुभएको छ। विश्व स्वास्थ्य संगठन WHO ले भारतमा संक्रमण दर र मृत्यु दर बढ़िरहेको प्रति चिन्ता व्यक्त गरेका छन्। WHO का प्रमुख टेड्रोस अधानोम गेब्रिएससले भारतको अवस्था अत्यन्त खराब हुँदै गएको महत्वपूर्ण उपकरण आपूर्ति सुनिश्चित गर्न लागि परेको बताएको छ। अक्सिजन, मोबाइल अस्पताल र ल्याबहरूको व्यवस्थापनमा ध्यान केन्द्रित गरेको आफूहरूले काम गरेको उहाँले बताउनु भएको छ। भारतमा पछिल्लो केही दिनदेखि कोरोना संक्रमित निकै धेरै बढेको छ। पछिल्लो 24 घण्टामा मात्रै भारतमा 3,19,432 जना संक्रमित थपिएको छ। यो हिजोको तुलनामा थपिने संख्या झण्डै 35,000 कम हो। यस्तै पछिल्लो 24 घण्टामा 2,764 जना कोरोना संक्रमितले को ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 1,97,880 पुगेको छ। भारतमा थप 3,19,000मा संक्रमण पुष्टि भएको छ। पछिल्लो केही दिन यता दैनिक नयाँ रेकर्ड कायम हुँदै आएको भारतमा हिज लगातार छैठौं दिन पनि संक्रमितको संख्या 3 लाख नाघिएको छ। पछिल्लो 24 घण्टामा थप 3,19,435 जनामा संक्रमण भएको छ। यसअघि सोमबार वैशाख 13मा भारतमा दोस्रो धेरै 3,54,531 जनामा संक्रमण पुष्टि भएको थियो। पछिल्लो वृद्धिसँगै भारतमा संक्रमितको संख्या 1,76,25,735 पुगेको छ। प्रभात।